रवि लामिछानेका वकिलले पटक पटक पेशी स्थगित गरेर थाहै दिएन भनेपछि यस्तो भयो। माओवादी केन्द्र मध्य पहाडी लोकमार्ग जनजागरण अभियान सुरु। उपेन्द्र यादवले भने भूमि विधेयक भूमाफियाको स्वार्थमा आयो, सशक्त विरोध गर्छौं। सूर्य सहकारी ठगीको लामिछाने विरुद्धको मुद्दा हेर्दा हेर्दैमा नापी सर्वेक्षण यादवलाई सफाई दिने विशेषको फैसला विरुद्ध सर्वोच्चमा पुनरावेदन। आपूर्तिमा देखिएको समस्यालाई दीर्घकालीन रूपमा समाधान गर्न प्रतिबद्ध छौं, साक्ष्यको भनाई। रवि लामिछानेका वकिलले पटक पटक पेशी स्थगित गरेर थाहै दिएन भने किन भने त यस्तो। भिरकुटी मण्डपमा बारपाक फोटो प्रदर्शनी सुरु। बाजुराको धुलाचौरमा जीप दुर्घटना हुँदा 6 जना घाइते। रवि र छविलाई सुनवाई भइराखेको जानकारी दिन अदालतको आदेश। वैदेशिक रोजगारीमा गएका 584 नेपालीको मृत्यु वा घाइते परिवारलाई दियो 66 करोड रुपैयाँ। संविधानले अधिकार दिए पनि विरोधी विचारलाई सरकारले निषेध गर्यो। राजेन्द्र लिङ्गदेनको आक्रोश। 15 अर्ब लागतमा त्रिभुवन विमानस्थलको स्तरोन्नति जारी, काम सक्न अझै 1.5 वर्ष लाग्ने जिक्र। हाम्रो मानस पटलमा लोकप्रियतावादले डेरा जमाएको छ। टेरामक्स प्रकरण अख्तियारलाई बयान दिने उच्च पदस्थलाई उन्मुक्ति, ब्लू बुक बोक्नुपर्ने बाध्यता हट्यो, क्यूआर कोड दिन सुरु। प्राविधिक कारणले बिजुली गएको हो, लोड सेटिङ हुँदैन। हितेन्द्र देव साक्य संक्रमणकालीन न्याय सम्बन्धी आयोगहरूमा गरिएको नियुक्तिप्रति दण्ड पीडितको आपत्ति। नियोजन विधेयकको नाम सार्वजनिक वित्त वा खर्चको प्रभावकारिता राख्न सोडिमको प्रस्ताव। डडेलधुरा पुगेका पुष्पकमल दाहाल प्रचण्डले गरे शेरबहादुर देउवालाई फोन, के के विषयमा भयो त कुराकानी। ढिलासुस्ती गर्ने कर्मचारीको तलब काटेर नागरिकलाई क्षतिपूर्ति दिनुपर्छ प्रकाश राई। जलवायु परिवर्तन अब कुनै क्षेत्र वा देश विशेषको रहेन, परराष्ट्र मन्त्री आजमाना देउवाको भनाई। बत्ती जान थालेपछि पत्रकारसँग पुकार, देशैभरि रुख ढलेको प्रचार। राष्ट्रिय कलेज सुखरका पूर्व क्याम्पस प्रमुखको रुखले च्यापिएर मृत्यु। स्कुल जान स्कुटर चढिसकेका आफ्नै बालबालिकालाई जसले कोठामा थुनेर गरे हत्या। पूर्व क्याम्पस प्रमुखको रुखले च्यापिएर मृत्यु। संविधान कार्यान्वयनमा कानुन चाँडो पारित गर्न सरकारको मुख्य प्राथमिकता गगन कुमार थापा। गभर्नर नियुक्तिमा अनेकौं चलखेल भइरहेको प्रचण्डको आरोप। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। रवि लामिछाने र छविलाल जोशीलाई सुनवाई भइराखेको जानकारी दिन उच्च अदालत पोखराले आदेश दिएको छ। थुनामा रहेका रवि र छविलाई जानकारी दिने सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दामा सुनवाई भइरहेको प्रश्न आएपछि उच्च अदालत पोखराले मुख्य न्यायाधीश रत्नबहादुर बागचन्द र न्यायाधीश मिलन कुमार राईको संयुक्त इजलासले सुनवाईका बारेमा जानकारी दिन आदेश गरेका हुन्। आरती गुरुङ, मिना गुरुङ, रामबहादुर खनाल, लीला पछाई र कृष्णबहादुर गुरुङको हकमा सुनवाईलाई निरन्तरता दिने अदालतले जनाएको छ। सूर्यदर्शन सहकारी ठगी मुद्दामा निवेदकको तर्फबाट उपन्यायाधिवक्ता सुरेन्द्र राज काफ्ले र दशरथ पङ्गेनले बहस गरिराखेका छन्। समाचार सुरु गर्न चाहन्छौँ। रवि लामिछानेका वकिलले पटक पटक पेशी स्थगित गरेर थाहै दिएन भनेपछि उच्च अदालत पोखरामा पुनरावेदन मुद्दा दर्ता गराएपछि पूर्व गृह मन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेका वकिलले पटक पटक पेशी स्थगित गर्ने निवेदन दिएका थिए। प्रतिवादीको तर्फबाट पटक पटक पेशी स्थगित भएका कारणले अदालतले समयमा कार्य सम्पादन गर्न सकेको छैन। पोखराको सूर्यदर्शन सहकारी ठगी आरोपमा कास्की जिल्ला अदालतले पुस 25 गते पूर्व गृहमन्त्री लामिछाने र सम्बन्धित व्यक्तिलाई धरौटीमा रिहा गर्न आदेश दिएको थियो। अदालतको आदेशमा चित्त नबुझेपछि सरकारी वकिल कार्यालयले उच्च अदालतमा पुनरावेदन गर्यो। भोलिपल्टै अदालतले कैफियत प्रतिवेदन माग गर्ने आदेश दिएको थियो। आरोपितहरू समेतले उच्चमा पुनरावेदन दिएका छन्। छविलाल जोशीले माघ 25 गते, रवि लामिछाने माघ 14 गते, रामबहादुर खनालले माघ 25 गते, लीला पछाइले माघ 25 गते, आरती गुरुङले माघ 21 गते, मिना गुरुङले माघ 21 गते पुनरावेदन दिएका थिए। त्यसमा पनि कैफियत प्रतिवेदन माग गर्ने उच्चले आदेश गरिसकेको छ। जिल्ला अदालतले आदेश उप हुने निवेदन उच्च अदालतले एक महिनाभित्र टुङ्ग्याउनु पर्ने व्यवस्था छ, तर प्रतिवादीकै कारणले पटक पटक पेशी स्थगित हुँदा तोकिएको समयमा मुद्दा किनारा नलागेको अदालतका उपरजिस्ट्रार नीलम प्रसाद पनेरूले जानकारी दिएका छन्। प्रतिवादीको तर्फबाट 3 पटक पेशी स्थगित भएको निवेदन पेश भयो। उनले भने, निवेदक रवि लामिछाने आफू अन्य मुद्दाका कारणले थुनामा रहेको लिखित जानकारी अदालतमा पेश गर्नु भएन। अदालतले औपचारिक जानकारी हेर्ने हो। अहिले बहसको क्रममा लामिछाने पक्षका कानुन व्यवसायीले प्रतिवादीलाई बिना जानकारी बहस अगाडि बढाएको आरोप लगाएका छन्, तर उनीहरूले नै पेशी स्थगितको लागि इजलास समक्ष निवेदन दिएको अदालतले जनाएको छ। डाक्टर नारायण दत्त कणेलले निवेदन माग अनुसार वैशाख 11 गते पेशी स्थगितको निवेदन परेर सुनवाई स्थगित भएको थियो। लामिछाने कारागार रहेको औपचारिक जानकारी भने अदालतमा नआएको पनेरूले बताएका छन्। उच्च अदालत पोखराले मुद्दाको सुनवाई 2081 चैत्र 21 गतेका लागि तोक्यो। सरकारी वकिलको तर्फबाट सुनवाई स्थगित भयो। त्यसपछि 2082 वैशाख 4 गतेको लागि पेशी चढ्यो। उक्त पेशी पनि रामबहादुर खनालको तर्फबाट स्थगित गरिएको थियो। अदालतले वैशाख 11 गतेका लागि सुनवाई तोकेको थियो। लामिछानेको तर्फबाट वकिलहरूले स्थगनको निवेदन दिएर सुनवाई स्थगित गरेका थिए। वैशाख 25 गतेलाई अर्को पेशी तोकियो। त्यस दिन पूर्व डीआईजी छविलाल जोशीको तर्फबाट कानुन व्यवसायीले पेशी सार्न निवेदन दिएपछि स्थगित गर्दै बिहिबारका लागि पेशी तोकियो। मुद्दा एउटै भएकाले सबै प्रतिवादी वकिलहरूले सहमति जनाएर पेशी स्थगितको निवेदनमा हस्ताक्षर समेत गरेको बताइएको छ। तर पछिल्लो चरणमा लामिछाने पक्षका वकिलहरूले बिना जानकारी पेशी सारिएको भन्दै इजलासमा विरोध जनाए। उक्त मुद्दामा दुई पटक पेशी सार्न मिल्ने भए पनि चार पटकसम्म स्थगन गराएको उपरजिस्ट्रार पनेरूले बताएका छन्। त्रिभुवन विमानस्थल स्तरोन्नतिको काम पूर्ण रूपमा सम्पन्न गर्न अझै 1.5 वर्ष लाग्ने देखिएको छ। निर्माण कार्य रफ्तारमा भए पनि पूर्ण रूपमा काम सक्न अझै 1.5 वर्ष लाग्ने देखिएको हो। हाल ट्याक्सीवे, हाङ्गर र अन्तर्राष्ट्रिय उडान गर्ने जहाजलाई पार्किङ क्षेत्र निर्माणको काम जारी छ। नागरिक उड्डयन प्राधिकरण क्यान हवाई यातायात क्षमता अभिवृद्धि आयोजनाका प्रमुख दिपेन्द्र श्रेष्ठका अनुसार हाल नियमित हवाई उडानमा कुनै किसिमको अवरोध नगरी काम भइराखेको छ। गत 23 कार्तिकदेखि दैनिक 10 घण्टा राति 10 बजेदेखि बिहान 8 बजेसम्म उडान अवतरण बन्द गरेर थालिएको निर्माण कार्यमा असर नपर्ने गरी 19 माघदेखि भने 8 घण्टा मात्र विमानस्थल बन्द गरेर विस्तार गरिएको थियो। तर अहिले बिहान 6 बजेदेखि रातिको 12 बजेसम्म उडान जारी राखेर काम गरिरहेका छौँ। श्रेष्ठले भने ट्याक्सीवे विस्तारको काम सकिएपछि त्रिभुवन विमानस्थल बृहत्तर बनाउने गृह योजना अन्तर्गत काम अगाडि बढाइएको छ। धावन मार्गमा दुवै बिन्दुतर्फ समानान्तर ट्याक्सीवे, धावन मार्ग जोड्ने लिङ्क तथा वे जहाज पार्किङ एरियालाई स्पोनसँग जोड्ने बाटो र ह्याङ्गर क्षेत्र निर्माण सकिएपछि ठूलो विमानस्थल सुविधा सम्पन्न हुने श्रेष्ठले बताए। विमानस्थल स्तरोन्नतिको काम सकिएपछि धावन मार्गको करिब 20% बढ्ने अनुमान गरिएको छ। हालसम्म करिब 70% काम बढी भइसकेको र चाँडै काम सकेर सुविधा सम्पन्न क्षमतावान विमानस्थल बनाइने सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सचिवालयले जनाएको छ। 15 अर्ब रुपियाँ लागतको परियोजना विमानस्थलको स्तरोन्नति भइराखेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष रामचन्द्र लिङ्गदेनले सरकारले संविधानले दिएको मौलिक हक र निर्देशन सिद्धान्तको उल्लङ्घन गरिरहेको आरोप लगाएका छन्। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा आगामी आर्थिक वर्षको विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकता माथिको छलफलमा भाग लिँदै उनले सरकारले आस्थाका आधारमा 50 मानिसहरूलाई थुनामा राखेर संवैधानिक मौलिक हक र निर्देशन सिद्धान्तको उल्लङ्घन गरेको आरोप लगाएका हुन्। उनले विचार अभिव्यक्ति स्वतन्त्रता, शान्तिपूर्वक भेला हुने स्वतन्त्रता, राजनीतिक दल खोल्ने स्वतन्त्रता संविधानले दिए पनि व्यावहारिक रूपमा सरकार विरोधी विचारलाई निषेध नै गर्ने योजना बनाएर अगाडि बढिरहेको बताएका छन्। अर्थमन्त्रीले विधेयकको सिद्धान्त र प्राथमिकता उच्च प्राथमिकता साथ राखेर मौलिक हक र निर्देशक सिद्धान्तले सरकारले कार्यान्वयन गर्ने अपेक्षा लिएको स्पष्ट पारेका छन्। उनले जहाँ राष्ट्रले चालु खर्च धान्दैन त्यसलाई मजबुत बनाउन नियमित नभई विशेष योजना र कार्यक्रमलाई प्राथमिकतामा राख्नुपर्नेमा जोड दिएका छन्। उनले उद्योगी व्यवसायीलाई साँच्चीकै व्यावसायिक बनाउने ऐन कानुन सुधार गरे मात्र नभई व्यवहारमा पनि सुधार गर्नुपर्नेमा जोड दिएका छन्। प्रमुख सत्ता साझेदार दल नेपाली कांग्रेसको उपसभापति तथा सांसद धनराज गुरुङले नेताहरूको मानसपटलमा लोकप्रियतावादले डेरा जमाएको बताएका छन्। शुक्रबार आज संसदमा जारी विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकता माथिको छलफलमा भाग लिँदै गुरुङले यस्तो बताएका हुन्। हामी लोकप्रियतावादमा रमाएका हौँ। हाम्रो मानसपटलमा लोकप्रियतावादले डेरा जमायो, जुन लोकतन्त्रवाद वास्तवमा खराब पाटो हो। त्यसैले पनि उत्पादनमा शिथिलता र वितरणमा प्रतिस्पर्धा भयो। उनले भने। उनले थप व्याख्या गरे, जस्तै 1 लिटर दुध लिएर हामीले दुईजनालाई आधा आधा गर्न सक्छौँ, तर 1 लिटर दुध लिएर 100 जनालाई लाइन लगाइदियो भने त्यहाँ हानाहान तानातान हुन सक्छ। त्यसैले उत्पादन बिनाको वितरण अथवा वितरणमुखी कुरा हामीले सोच्न पनि सक्दैनौँ, उनले बताएका छन्। उनले नेताहरूले समाजवाद शब्द खेती मात्रै गरिरहेको बताउँदै समाजवाद शब्दको खेती गर्नुभन्दा समाजवाद शब्दको कार्यान्वयन गर्ने आजको प्रमुख दायित्वबाट विचलित हुन हुन्न भन्ने हो उनले बताएका छन्। त्यसैले उत्पादन र वितरणको सन्तुलन मिलाएर हामीले समाजवादलाई कार्यान्वयन गर्नुपर्दछ, उनले भने। गुरुङले नेपालको अर्थतन्त्रलाई क्रोनी पोलिटिजम ध्वस्त पारिरहेको बताएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले telecommunication traffic monitoring and fund control system Termux प्राविधिक खरिद अनियमिततामा बयान लिएका उच्च पदस्थहरू जोगिएका छन्। टेरामक्स खरिद प्रकरणमा तत्कालीन सञ्चार मन्त्री मोहनबहादुर बस्नेत विरुद्ध भ्रष्टाचारको मुद्दा दायर हुँदै गर्दा उनको महातातमा रहेर काम गरेका तत्कालीन सचिव महेन्द्रमान गुरुङलाई जोगाइएको छ। तत्कालीन मन्त्री बस्नेतसँगै गुरुङले टेरामक्स खरिद अनियमिततामा अख्तियारमा बयान दिएका थिए। अख्तियारले विशेष अदालतमा टेरामक्स घोटालामा विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गर्न बस्नेतलाई प्रतिवादी बनाउँदा गुरुङलाई बनाएन। बस्नेत टेरामक्स सम्बन्धी निर्णय गर्दा र दूरसञ्चार प्राधिकरणबाट बजेट तथा कार्यक्रम स्वीकृति लागि फाइल पेश गर्दा उनी सँगै गुरुङ रहेका थिए। मन्त्री बस्नेतले आफै ट्रामक्स सम्बन्धी विषय थपेर निर्णय गरेको कारणले त्यसमा सचिवको कुनै भूमिका नदेखिएको भन्दै अख्तियारले उन्मुक्ति दिएको छ। बस्नेतपछि सञ्चार मन्त्री बनेका ट्रामक्स प्रकरणका गोकुल प्रसाद बास्कोटा पनि अख्तियारमा पुगेर बयान दिएका थिए। गोकुलको पालामा पनि उनी गुरुङ नै सचिव थिए। बास्कोटा पछि सञ्चार मन्त्री बनेका ज्ञानेन्द्र बहादुर कार्की र उनको पालामा सचिव वैकुण्ठ प्रसाद अर्याल पनि अख्तियारमा पुगेर बयान दिएका थिए। ट्रामक्स प्रविधि खरिदको ठूलो भुक्तानीमा जोडिएका तत्कालीन मन्त्री कार्की र सचिव अर्याललाई प्रतिवादी बनाइएन। अर्याल मुख्य सचिव हुँदा अन्तशुल्क स्टिकर छपाई घोटालामा भ्रष्टाचारको मुद्दा दायर भएर निलम्बनमा परेका थिए। विशेष अदालतबाट सफाई पाएपछि अर्यालले मुख्य सचिवबाट राजीनामा दिएका थिए। तत्कालीन सञ्चार सचिव वैकुण्ठ अर्यालले सर्वोच्च अदालतको फैसला कार्यान्वयन गरेको कारणले पूरक बजेटको प्रस्ताव अगाडि बढाएको बताएका थिए। उनीको प्रस्तावमा तत्कालीन मन्त्री ज्ञानेन्द्र कार्कीले निर्णय गरेर बजेट दिएका थिए। टेरामक्समा जोडिएको मुद्दा नचलाइएका अर्का हाई प्रोफाइल हालै पर्यटन सचिवबाट अवकाश भएका विनोद प्रकाश सिंह हुन्। उनी सञ्चार मन्त्रालयको सहसचिव हुँदा ट्रामक्स खरिद अनियमिततामा जोडिएर अख्तियार पुगेर बयान दिएका थिए। 3 अर्ब 21 करोड 83 लाख 77 हजार 182 बिगो माग दावी गरिएको ट्रामक्स प्राविधिक घोटालामा उच्च पदस्थहरू जोगिएका छन्। यस्तै नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव साक्यले प्राविधिक समस्याका कारणले विद्युत आपूर्तिमा अवरोध देखिएको बताएका छन्। शुक्रबार प्राधिकरणको सिउचाटार कार्यालयमा पत्रकार सम्मेलन गर्दै साक्यले हावाहुरीका कारणले प्रसारण लाइनमा समस्या आउँदा विद्युत आपूर्तिमा अवरोध भएको बताएका छन्। उनले बिहिबार बेलुका ढल्केवर मुजफ्फरपुर 400 केभी डबल सर्किट लाइनमा हावाहुरीका कारणले समस्या देखिएकाले काठमाडौँ लगायतका केही स्थानमा विद्युत आपूर्ति हुन नसकेको प्रश्न पारेका छन्। भारतबाट सो लाइनमा नेपाल भइरहेको विद्युत आयात समेत केही समय रोकिएको कारणले बिजुली लाइन जाने समय आएकाले जनमानसमा लोड सेटिङको भ्रम सिर्जना भएको उनले बताएका छन्। प्राधिकरणले नेपालमा पुनः लोड सेटिङ सुरु हुने सम्भावना पूर्ण रूपमा अस्वीकार गरेको छ। कार्यकारी निर्देशक साक्यले प्राविधिक समस्याहरूलाई दीर्घकालीन रूपमा समाधान गरिने भन्दै यसका लागि केही समय लाग्ने बताए। उनले अहिले करिब 1400 मेगावाट विद्युत उत्पादन र पिक आवरमा 2000 मेगावाट माग रहेको जानकारी दिँदै प्रसारण लाइनको विद्युत भारवाहन गर्ने क्षमता लोड धान्न सक्ने अवस्था नरहेकाले पनि समय समयमा विद्युत जाने गरेको उनले बताएका छन्। उनले आफू स्वयं प्रणाली नियन्त्रणमा बसेर हेर्दा प्रसारण लाइनको विद्युत भारवाहन गर्ने क्षमता सीमामा पुगेको देखिएको उल्लेख गर्दै जसका कारणले उपत्यकामा माग धान्न अन्य क्षेत्रबाट आएको विद्युतलाई चार्ज गर्न खोज्दा लाइन ट्रिप हुने गरेको उनले दावी गरेका छन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राज्यसभाको उपसभापति सांसद डाक्टर स्वर्णिम वाग्लेले विनियोजन विधेयकको नाम नै फेर्ने प्रस्ताव गरेका छन्। शुक्रबार आज संसदमा जारी विनियोजन विधेयकको सिद्धान्त तथा प्राथमिकतामाथि बोल्दै उनले प्रस्ताव गरेका हुन्। विनियोजन विधेयकको सिद्धान्त तथा प्राथमिकता नै नाम नै मिलेन कि जस्तो लाग्यो। पछिल्लो बहस सुन्दा विनियोजन भनेको आलोकेसन पैसा छुट्याउने काम, तर छुट्याएको पैसा खर्च भयो कि भएन अनि खर्च गरेपछि गतिलो नतिजा आयो कि आएन भन्ने पाटो चाहिँ पुरै नजरअन्दाज गरिरहेका छौँ। पोहोर 1860 अर्बको बजेट आयो, हिजो साँझ 5 बजेसम्म 121 अर्बको पुँजीगत खर्च भएको छ। त्यसैले यसलाई अब राज्यको क्षमतासँगै गाँसेर समीक्षा गर्नुपर्ने भएको छ। विनियोजन तथा सार्वजनिक वित्त र खर्चको प्रभावकारिता भनेर गाँस्नुपर्ने मलाई जस्तो मलाई लाग्छ उनले बताएका छन्। यस्तै परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाले जलवायु परिवर्तन अब कुनै क्षेत्र वा देश विशेषको नभएको बताएका छन्। काठमाडौँमा शुक्रबारदेखि सुरु भएको सगरमाथा संवाद कार्यक्रममा बोल्दै उनले यस्तो बताएकी छन्। उनले जलवायु परिवर्तनको मुद्दा अब विश्वको समस्या भएकाले यसलाई सिङ्गो मानवतालाई नै सङ्कटमा परिरहेको उल्लेख गरिन्। विश्वव्यापी सङ्कटसँग जुझ्नका लागि कुनै पनि देशको आफ्नो एक्लो प्रयास पर्याप्त नभएको मन्त्री राणाको भनाइरहेको छ। उनले संयुक्त र सामूहिक प्रयासका साथ अगाडि बढ्नुपर्ने आवश्यकता रहेको जिकिर गरिन्। अब विश्वले नै जलवायु परिवर्तन समस्याहरूको पहिचान र तिनको निदानका लागि संयुक्त प्रयास गर्न आवश्यकता रहेको दावी गरेका छन्। जलवायु परिवर्तनबाट नेपाल विश्वकै वातावरण हाल जोखिममा रहेको भन्दै मन्त्री डाक्टर राणाले इमान्दार संवाद र प्रभावकारी कार्यको अभावले मानवताको भविष्यलाई नै ठूलो खतरामा पार्न सक्ने बताएका छन्। मन्त्री डाक्टर राणाले नेपालले हालैको वर्षहरूमा विनाशकारी तथा श्रृङ्खलाबद्ध गम्भीर मौसमी समस्या भोगिरहेको बताउँदै बाढी र हिमनदी विस्फोटन, खडेरीको पानीको अभाव र वन डढेलो जस्ता समस्याले देशभर ठूलो क्षति भएको बताएका छन्। यस्तै चितवनले भरतपुर महानगरपालिका 25 शुक्रनगरका 42 वर्षीय लीला गिरी मानसिक रूपमा बिमारी थिए। लामो समयदेखि मानसिक रोगको औषधि समेत सेवन गर्दै आएका उनले शुक्रबार बिहान आफ्नै 7 वर्षीय छोरी र 5 वर्षका भतिजको हत्या गरेका छन्। शुक्रबार बिहान 9:45 बज्दै थियो। 7 वर्षीय प्रभा र 5 वर्षीय सज्जन स्कुल जान हतारिँदै थिए। उनै लीलाले नै ती बालबालिकालाई सधैँ स्कुटरमा चढाएर स्कुल पुर्याउने काम गर्थे। आज पनि प्रभा र सज्जनलाई उनी गिरीले स्कुटरमा लैजाने भन्दै स्कुटरमा चढाए, तर दुर्भाग्य उनको मनस्थितिमा एकैछिनमा बदलियो। उनले ती बालबालिकालाई लगत्तै स्कुटरबाट कोठामा थुने। त्यसपछि धारिलो हतियार हानेर हत्या गरेको प्रहरीले जनाएको छ। गिरी लामो समयदेखि मानसिक रोगी थिए। पूर्व सैनिक समेत रहेका उनको 2081 वैशाखमा केही दिन अस्पतालमा राखेर मानसिक रोगको उपचार समेत गरिएको थियो। विगत 5 वर्षदेखि उनले नियमित मानसिक रोगको औषधि सेवन गर्दै आएका आफन्तले बताएका छन्। उनकी श्रीमती विमला आज बिहान घरमा थिएनन्। विमला 11 वर्षका छोरा बिमारी भएपछि उपचारका लागि अस्पतालमा थिइन्। लीलाका दाजु दया गिरी र विमला अस्पतालमा भर्ना भएको छोराको उपचारमा थिए। बिहिबार हिजो 81 बिमारी भएर अस्पताल भर्ना गएको छोरालाई आज डिस्चार्ज गरेर घर फर्कने क्रममा थिए। विमला र दया यही सोही ओडामा रहेको मदरल्यान्ड बोर्डिङ स्कुलमा पढ्ने छोरी प्रभा र छोरो सज्जनलाई खाना खुवाउने, कपडा लगाइदिएर स्कुल पठाउने तयारी पार्ने जिम्मा लीलाकी भाउजू विष्णु कुमारीको थियो। सँगै जोडिएको घरमा दुवै दिदी भाइलाई ठिकठाक बनाएर विष्णुमाया लीलाको जिम्मा लगाइन्। लीलाले नै सधैँ ती बालबालिकालाई स्कुटरमा राखेर विद्यालयसम्म पुर्याउने गर्दै आएका थिए। दुई छोराछोरीलाई स्कुटरमा राखेर विष्णुमाया घरतिर छिरिन्। घरको कामको चटारोले विष्णुमाया छोराछोरीलाई लीलाको जिम्मा लगाएर हतारिँदै घर फर्किन्। त्यसको केही मिनेटपछि बच्चाहरू अत्तालिएर कराउँदै रोएको आवाज विष्णुमायाको कानमा पर्यो। वरपर घर भएका छिमेकी पनि तुरुन्तै जम्मा भए। घरको मूल ढोका भित्रबाट चुकुल लगाएर लीलाले बच्चाहरूलाई कुटपिट गरे भन्ने भान छिमेकीलाई पर्यो। बाहिरबाट हल्ला खल्ला गर्दा पनि लीलाले ढोका खोलेनन्। त्यसपछि 5-7 जनाले ढोका फुटाएर भित्र पस्दा 7 वर्षकी प्रभा र 5 वर्षका सज्जन अचेत अवस्थामा रगताम्य छटपटिरहेको अवस्थामा फेला परे। छोराछोरीलाई खुर्पा प्रहार गरेर लीलाले आफ्नै टाउको र घाँटीमा खुर्पा प्रहार गरेछन्। उनी पनि गम्भीर अवस्थामा कोठाभित्रै फेला परे। भरतपुर महानगरपालिका 25 वडा नम्बर वडा अध्यक्ष छविलाल सापकोटाका अनुसार छिमेकी र विष्णुमाया कोठाभित्र पुग्दा दुई दिदी भई अचेत अवस्थामा थिए भने लीला पनि छटपटाइरहेका थिए। सधैँ घरमा बस्ने लीलाका बुवा शेरबहादुर गिरी आज टोलतिर निस्किएका थिए। नियमित मानसिक रोगको औषधि सेवन गर्दै आएका उनले औषधि नखाएको कारणले यस्तो घटना हुन सक्ने वडा अध्यक्ष सापकोटाले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाल राष्ट्र बैंक गभर्नर नियुक्तिमा अनेक खालको चलखेल भइरहेको आरोप लगाएका छन्। मध्यपहाडी लोकमार्ग अन्तर्गत सुरपत स्थित बैतडीको पाटनमा शुक्रबार सुरु भएको जागरण अभियानको उद्घाटन गर्दै उनले सुशासनको खिलाफमा सरकार अगाडि बढेको आरोप लगाएका छन्। राष्ट्र बैंकको गभर्नर तुरुन्तै नियुक्त हुनुपर्ने पद हो, सरकारले नियुक्त गर्न सकेको छैन। त्यसमा अनेक खालको चलखेल भइरहेको छ। ती सबै कारणले यो सरकार बिल्कुल गलत दिशामा गइराखेको छ। उनले भने राष्ट्र र जनताको हित विपरीत गइराखेको, मजदुर किसानको हित विपरीत गइराखेको छ। हामीले सरकारलाई चुनौती दिएर हिँडेका छौँ। अझै पनि मध्यपहाडी मार्गमा खबरदारी गर्दै जानेछौँ। प्रतिपक्षी खबरदारीलाई सरकारले सुन्न नचाहिरहेको भन्दै प्रचण्डले जनताका आवाजलाई व्यवस्था गरेर भ्रष्टाचार र विकृतिलाई गरे ठूलो मूल्य चुकाउनु पर्ने चेतावनी समेत दिएका छन्। साथै मध्यपहाडी लोकमार्गमा माओवादी पहलमा निर्माण भएको दावी गर्दै 1879 किलोमिटर भित्र पर्ने 10वटा ठूला स्मार्ट सिटी बनाउने अवधारणा माओवादीको भएको जिक्र समेत गरेका छन्।